Hello guys, welcome to my YouTube channel. आजको मेरो भ्लग चाहिँ एकदमै स्पेसल रहेको छ, कृपया पुरा भिडियो हेरिदिनु होला। अहिले चाहिँ मैले मेट्रो ट्रेनको यात्रा गरिरहेको छु। मेट्रो ट्रेनको केही बेरको यात्रापछि चाहिँ हामी गन्तव्य स्थल पुग्नेछौँ, जुन चाहिँ कोरियाको एकदमै प्रसिद्ध स्थल रहेको छ। आजको मेरो यात्रा चाहिँ प्रसिद्ध वर्ल्ड फन पार्क एभरल्यान्डसम्मको रहेको छ। अहिले चाहिँ हामी एभरल्यान्ड पार्कभित्र प्रवेश गरिसकेका छौँ। अब पार्कका रमणीय दृश्यहरूको अवलोकन गर्दै रमाइलो पनि गर्नेछौँ। पार्कका दृश्यहरू चाहिँ एकदमै सुन्दर लागिरहेको छ। अब हेर्दै जाउँ कस्तो रहनेछ। हामीले अगाडिको दृश्यमा एकदमै ठुलो पाण्डाको मूर्ति पनि देखिरहेका छौँ। त्यस मूर्तिको बाटो हुँदै हामी अगाडि बढ्नेछौँ। कस्तो रहेछ त त्यस पाण्डाको मूर्ति, हामी त्यस पाण्डालाई पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ। यो ठुलो पाण्डाको मूर्तिमा मानिसहरूले फोटो खिचिरहेको दृश्य पनि अवलोकन गर्न सकिने रहेछ।
त्यही त, यहाँ अहिले यहाँ अलिअलि यस्तो मात्रै हो क्या। Everland Park. Cable car.
यस एभरल्यान्ड पार्कभित्र हामी प्रवेश गरिसकेपछि विभिन्न खेलहरू पनि निशुल्क रूपमा खेल्न सकिनेछ। यहाँ रोलर कोस्टरदेखि लिएर फ्री फलदेखि लिएर धेरै खालका खेल्ने खेलहरू पनि राखिएको छ।
यहाँ पार्कमा भनेको सब खेल्ने।
पर पर देखिएका दृश्यहरू पनि सब खेल्नका लागि बनाइएका खेलहरू हुन्। हामीले यस पार्कभित्र प्रवेश गरिसकेपछि निशुल्क रूपमा खेल्न सकिनेछ।
एकछिन ल। गेम खेल्ने हो नि। एकछिन म भिडियो। हेलो गाइज, आज चाहिँ हामी एभरल्यान्ड पार्कमा आएका छौँ। पुरानो पुरानो डिजाइनहरू।
यस स्थानमा चाहिँ हामीले केही कुरा किनेर पनि खान सकिने रहेछ।
है, कति राम्रो ठाउँ।
पार्कको खेल्ने ठाउँमा।
यो देखिरहेको स्थान चाहिँ रेड रोज फुल्ने स्थान रहेको छ।
अब यहाँ बबाल सिन छ है, यहाँदेखि चाहिँ यस्तो भएर यस्तो यहाँबाट टक्क बबाल सिन देखाउँछ तपाईँहरूलाई म। फिल्म हल पनि छ, ऊ त्यो फिल्म हल है, हल्कै पर्दा क्या, त्यही ठाउँमा जानेछौँ अब हामी केही बेरपछि। यहाँ लेखेको रहेछ हौ। लुङ्गा यहाँबाट भेट्यो ल।
먹어도 되는 거야? 되는 거 아니야? 안 되는 건가? 아, 근데 여기 구멍은 되는 거예요?
स्नो।
ए यो क्या रहेछ, एकचोटि लास्ट यता खिच यहाँ।
ल ओके,
है। यो त पैसा 3 वर्षलाई हो।
फेरि हो सबै। कता पो?
एडभेन्चर भनेपछि त्यहाँ माथि छ।
त्यता चढ्ने होला हौ त्यो, यहाँ माथि चढ्ने
के मलाई नराम्रो लाग्यो।
जाउँ त, तर त्यहाँ दिँदैन होला अहिले, खुल्ला बन्द छ जस्तो छ नि। ल हामी चाहिँ अब यहाँ चढ्न आँटेका छौँ स्काई गेट। यहाँ रहेछ त। ओ लुङ्गा 4D cinema.
यहाँ हेर त, यहाँ
ल यहाँ चाहिँ रेलको एक डिब्बा टक्क छोडिदिएर रहेछ है।
बाटो छैन जस्तो लाग्यो यहाँ।
ल ए अर्को यतापट्टि एक डिब्बा छोडिदिएर रहेछ है। यति लामो छ क्या रेलको एक डिब्बा पनि।
यहाँ हेर न बाटो।
जता हेऱ्यो त्यतै राम्रो छ। एकछिन म यता यता छिरेर आउँछु ल। यो एभरल्यान्ड पार्क चाहिँ पुरै घुमिसक्नुको लागि लगभग 2 दिनै लाग्ने रहेछ। धेरै ठुलो एरियामा फैलिएको रहेछ। यो पनि गेम नखेली, गेम खेल्नु पनि फ्री हो है। गेम धेरै छ, रोलर कोस्टरदेखि लिएर हरेक गेम छ। गेम खेल्न चाहिँ भ्याइएन हामीले, सर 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 जति सक्दो सबै घुमेर हेर्ने चाहिँ कोसिस गरिरहेका छौँ। धेरै भिड रहेछ त यता त फेरि।
도현이 형 같이 가.
ल धेरै राम्रो पार्क रहेछ, ठुलो वर्ल्ड पार्क हो है यो। कोरियाको लगभग यो पार्क चाहिँ यस हामीले उता इपिएस पढ्दाखेरि पनि पढेका थियौँ एभरल्यान्ड पार्क चाहिँ भनेर। त्यस कारणले गर्दा चाहिँ हामी यस ठाउँमा घुम्न आएको हो। जस राम्रो रहेछ। लस्ट भ्याली छिर्न गइरहेका छौँ अब हामी। लस्ट भ्याली हो यो चाहिँ। कस्तो छ अब हेरौँ। Okay, let's go.
यो स्थानमा चाहिँ हामीले विभिन्न जनावरहरूको पनि अवलोकन गर्न सकिनेछ।
के के छ भित्र हामीलाई पनि थाहा छैन। रुखहरू पनि यस्तो यस्तो छ। ल यो चाहिँ पुरै पत्थरको गेट रहेको छ। यो पत्थरको गेटबाट चाहिँ हामी पुग्नेछौँ लर्ड्स भ्याली। लर्ड्स भ्याली कस्तो छ यस्तो रहेछ त। नेउरी मुसा हो कि के हो यो चाहिँ फेरि?
लाइन हेर्नु पर्यो अब।
ए, यहाँ पनि लाइन बस्नुपर्ने।
ल अब चाहिँ गाइज जति सक्दो घुमियो, अब चाहिँ निस्किन आँटेको भनौँ न। ऊ पर भित्र त्यहाँ कता कता छ सबै। एक दिनमा घुमिन नसकिने रहेछ यो पार्क।